मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्। जाडोको महिना, यही जाडोको महिनाकै सेरोफेरो हामी केही कुरा उप्काउँदैछौँ। सबभन्दा बढी ध्यान लाग्ने ठाउँ, सबभन्दा बढी समाधि घट्ने ठाउँ, सबभन्दा बढी मुक्त पुरुष उत्पादन हुने ठाउँ भनेको हिमालय क्षेत्र हो। फेरि पनि याद राख्नुहोला, परापूर्वकालदेखि आजसम्मको इतिहासले, आजसम्मको वर्तमानसम्मको घडीले त्यसमाथि गरिएको सरसर्ती अध्ययन, त्यसले बताएको रिपोर्ट, त्यो सबैले एउटै कुरा भनिरहेको छ कि ध्यानको लागि, अध्यात्मको लागि सिङ्गो पृथ्वीमा सबभन्दा बढी चार्ज ठाउँ त्यो हिमाल क्षेत्र हो, हिमाली क्षेत्र हो। त्यसकारण शास्त्रमा भगवान शङ्कर बस्ने ठाउँ कैलाश भनिएको छ। महादेव स्वयं बस्ने ठाउँ कैलाश र कैलाश हिमालय हो। अनि पार्वती त्यही हिमालयकी पुत्री। यो जम्मै कुराले सङ्केत गर्न खोजेको कुरो के हो भने आध्यात्मिक चिन्तनको लागि, आध्यात्मिक जागरणको लागि धरतीभरिमा सबभन्दा उपयुक्त ठाउँमध्ये होला, किनकि अरू ठाउँ पनि हुनसक्छ, तर अहिलेसम्म पत्ता लागि ठाउँ हिमालय हो। अनि यो कुरा आधुनिक रूपमा कसरी पुष्ट भइरहेको छ भने दुनियाँभरका मान्छेहरू लाखौँ लाख पैसा खर्च गरेर महिनौ महिना बिदा लिएर कहाँ आउँछन् भन्नाले ट्रेकिङ भनेर हिमालतिर आउँछन्। Can you imagine it? हिमालको सेरोफेरोमा घुम्छन्। कति मान्छे हिमालमाथि चढ्छन्, तर सबै हिमालमाथि चढ्दैनन्। थुप्रै मान्छेहरू वर्षेनी संसारभरिबाट हिमालतिर आइरहेको हुन्छ र त्यो मान्छेलाई गएर सोध्नुभयो भने, उनीहरूको इन्टरभ्यू लिनुभयो भने उनीहरूले के भन्छन्, धेरै वर्ष अगाडि पनि हिमाल चढ्न आएको थिएँ, आज पनि आएँ र पछि पनि आउनेछु। र पहिलोचोटि चढ्नेहरूलाई पनि सोध्नुभयो भने अधिकांशको जवाफ के हुन्छ, म फेरि आउँछु। किन? किनभने जीवनमा धन कमाएर आउने आनन्द, बिहे गरेर सन्तान बनाएर आउने आनन्द, या कुनै नयाँ काम गर्दा पाउँदा गर्ने आनन्द, पाउने आनन्द, कुनै नाम कुनै काम गर्दा आउने आनन्द, थरीथरीका आनन्दहरू हुन्छन्। तर यो सबै आनन्दभन्दा हिमालमा आउँदा, हिमालको सेरफेरमा बस्दा एउटा अनौठो किसिमको शान्तिको अनुभूति हुन्छ, जहाँ केही पाइरहेका हुँदैनौँ हामीले, बरु गुमाइरहेका हुन्छौँ समय, पैसा। तर आनन्द यस्तो कि न त्यो पैसोले पाउँथ्यो, न त्यो समय व्यतीत गरेर पाइन्छ। Can you imagine it? त्यसकारण टुरिज्म नेपालको लागि संसारमा जानै पर्ने 10वटा गन्तव्यमध्ये एउटा भनेर रिसर्चरहरूले बेला बेला भन्दै आएका छन्।
10वटा गन्तव्य मर्न अगाडि जानै पर्ने हुन्छ, त्यसमध्ये नेपाल पनि हो, अनि खास गरी हिमाली क्षेत्र। Can you imagine it? किनकि त्यहाँ जुन केही नगरिकन पाउने, त्यहाँ हुनुले मात्रै पनि पाउने जुन अलौकिक शान्ति, आनन्दानुभूति त्यो अन्य ठाउँमा कहीँ पनि पाइँदैन। र शास्त्रीय कुरा गर्दा 5 प्रकारका तीर्थको व्याख्या छ। ती 5 प्रकारका तीर्थमा जस्तै रामेश्वरमको कुरा गर्ने हो भने रामले स्थापना गरेको तीर्थ भयो। त्यस्ता कतिपय तीर्थहरू सन्तहरूले तपस्या गरेको कारणले जन्मेका हुन्छन्। कतिपय तान्त्रिक मान्त्रिकहरूले साधना गरेर मन्त्र प्रतिष्ठा गरेर त्यहाँ तीर्थ बनाइदिएको हुन्छ। र यो जम्मै कसैबाट निर्मित तीर्थ भन्दा स्वनिर्मित तीर्थ, जसलाई स्वयम्भू तीर्थ भनिन्छ, त्यो सिङ्गो हिमालय क्षेत्रलाई मानिन्छ। त्यसैले हिजो ऋषिमुनिहरू, हिजो सन्तहरू, साधुहरू त्यहीँ गएर साधना गर्थे र आज टुरिस्टहरू त्यहाँ गएर, सामान्य मान्छेहरू त्यहाँ गएर शान्ति पाउने गर्छन्। त्यसकारण नेपाल भविष्यमा हाम्रा राजनेताहरूले बुद्धि पुर्याइयो भने यो विश्वको आध्यात्मिक केन्द्र बन्न सक्छ। यो हिमालयन रेन्ज जुन छ 1400 किलोमिटरको, त्यो सबै रेन्जको सेरोफेरो spiritual pilgrimage of the world, संसारको केन्द्रबिन्दु बन्न सक्छ। Can you imagine it? Okay. अब जाडो महिनाबाट कुरा सुरु गरेको मैले, जाडोले हिमाललाई तानेर ल्याएको। अब प्रश्न उठ्छ, हिमालमा त साह्रै जाडो हुन्छ, तर त्यति हुँदा हुँदै पनि महादेवलाई सिम्बलको रूपमा लिने हो भने महादेवको शरीरमा कपडै हुँदैन, त्यसकारण उहाँको नाम दिगम्बर छ। दिगम्बर भनेको दिक भनेको दिशा। यो 10वटा दिशा, 4वटा दिशा त हामीलाई थाहा छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। त्यस्तै चाहिँ कोणहरू हुन्छन्, नैऋत्य कोण, ईशान कोण, वायव्य कोण, यसरी कोणहरूका कुरा र तल र माथि यो सबै गरेर 10वटा दिशा। त्यो 10वटा दिशालाई जसले आफ्नो कपडाको रूपमा प्रयोग गर्न सक्छ त्यसैलाई दिगम्बर भनिन्छ र महादेवको एउटा अर्को नाम हो दिगम्बर। अनि यो महादेवको कुरा मात्र होइन, महादेव त सिम्बल भयो। साधु सन्तहरू अहिले पनि कतिपय हिमाली गुफाहरूमा तपस्या बसिरहेका छन् र कतिपय साधुहरू लुगा नलाइकन हिमालमै पनि नाङ्गै तपस्या गरिरहेका हुन्छन्। कसरी भन्ने प्रश्न उठ्दो होला। उनीहरूले के विधिहरू अपनाउँछन्, त्यो विधिहरू यदि हामीले बुझ्न सक्यौँ भने हामी जतिसुकै जाडो अवस्थामा पनि आफूलाई जोगाउन सक्ने हुन्छ। त्यसमा सबभन्दा पहिला सबभन्दा व्यावहारिक कुरा प्राणायामको विधिको। प्राणायाममा शरीरलाई चिसो पार्ने, सिस्टमलाई चिसो पार्ने प्राणायाम हुन्छन्, जसरी शीतकाली प्राणायाम, शीतली प्राणायाम है, अनि चन्द्रभेदी प्राणायाम, बायाँबाट सास तान्यो अनि बायाँबाट छोड्यो। यी प्राणायाम शरीरलाई चिस्याउने खालका प्राणायामहरू। गर्मी महिनामा भटभट पोलिने ठाउँमा चारैतिर आगो बालेर पनि, पञ्चाग्नि तापेर पनि योगीहरूले तपस्या बस्ने गर्छन् र त्यसमध्ये कतिपयले प्राणायामबाट आफ्नो शरीरलाई चिस्याइदिएको हुन्छ। किन मान्छे शरीरलाई चिस्याउने अनि तातोमा बस्ने, जस्तोसुकै तातो अवस्थामा पनि एडजस्ट हुने। ठिक त्यसको उल्टो अहिलेको अवस्थामा, जाडो बढिरहेको अवस्थामा हामीले प्राणायामलाई चाहिँ चेन्ज गर्न सकिन्छ। जस्तै गर्मी हुने प्राणायाम, कपालभाती प्राणायाम, भस्त्रिका प्राणायाम र सूर्यभेदी प्राणायाम, यी तीन प्रमुख प्राणायाम छन् जसले शरीरको सिस्टमलाई चाहिँ हिटअप गरिदिन्छ र जाडोमा हामी जाडोबाट जोगिन सक्नु र जाडोमा पनि न्यानो फिलिङ गर्न सक्ने हुन्छ। मैले यही आज जाडो महिना छ, जाडोको बारेमा बोल्नुपर्छ भनेर यहाँ ज्याकेट लाएर यहाँहरू समक्ष पेश भएको छु। तर यो सिम्बोलिक रूपमा जाडो महिनाको प्रवचन भनेर बुझाउन खोजिएको छ। अब कपालभाती प्राणायामबाट जाउँ। पहिला श्वास फाल्यो, पेट तान्यो, श्वास फाल्ने पेट तान्ने, श्वास फाल्ने पेट तान्ने, 50 पल्ट जति पहिला बिस्तारै, अनि अलि जोडसँग। प्राणायाम फास्ट, जोडसँग पेट तान्दै श्वास फाल्दै 50 पल्ट, अनि त्यसपछि गहिरो सास तान्यो र सासलाई रोक्यो। अनि सावधान, सासलाई रोक्दाखेरि हिटअप त बढ्छ, तर ब्लड प्रेसर छ भने श्वास रोक्न पाइँदैन, छारे रोग छ भने सास रोक्न हुँदैन, त्यस्तै मुटुको रोग छ भने सास रोक्न हुँदैन, त्यस्तै मेमोरी खत्तम भइरहेको अवस्था छ भने श्वास रोक्न हुँदैन। यस्ता केही कन्डिसन छन् जहाँ सास रोक्न मिल्दैन। त्यस्तै दमको रोगीले पनि श्वास रोक्न मिल्दैन। यसरी केही कुरा त छन्, केही रोग त छन् जहाँ श्वास रोक्नु हुँदैन। अन्यथा श्वास रोक्नु भनेको प्राणायामको मूल मर्म नै हो। श्वास प्रश्वास यर गतिर्विच्छेद प्राणायाम, श्वास प्रश्वासको गतिलाई विच्छेद गरिदिनु। गहिरो सास तानेर त्यसलाई रोक्यौँ, जति लामो श्वासलाई रोक्न सक्छौँ हामी त्यति नै शरीरमा हिट पैदा हुन्छ, त्यति नै बढी हिट पैदा हुन्छ र यो हिटले तपाईँलाई जाडोसँग लड्न सहयोग गर्छ। हिमालमा बस्ने योगीहरूले आफूलाई नाङ्गै बसेर पनि कतिपय अवस्थामा नाङ्गै बसेर पनि त्यो हिमालसँग बस्दा बस्दै पनि साधना गर्न सक्नुको कारणमा यस्ता विधिहरू अहिले हामीले प्राणायामको चर्चा गर्दैछौँ। अब यो कपालभाती जस्तै योभन्दा पनि हिटलाई बढाउने खालको प्राणायाम हुन्छ। त्यो प्राणायामलाई भस्त्रिका प्राणायाम भनिन्छ, जहाँ सास फाल्ने पनि तान्ने पनि, श्वास फाल्ने पनि तान्ने पनि हुन्छ। अब यो सिम्पल मेथडमा जाँदा 50 पल्ट श्वास तान्ने फाल्ने, कपालभातीमा श्वास खाली फाल्ने, यसमा तान्ने र फाल्ने दोहोरो हुन्छ। 50 पल्ट श्वास तान्ने फाल्ने तान्ने फाल्ने गरिसकेपछि गहिरो सास तान्ने, श्वासलाई रोक्ने, सके बन्द पनि गर्ने। बन्द भनेको यसलाई जालन्धर बन्ध भनिन्छ। अनि मलद्वारलाई खुम्च्याउने, मनमा नै श्वास गर्ने, मनमा नै काउन्ट गर्ने। श्वास त बन्द छ, 1 2 3 4 5 6 7 8 9 10 कति सक्नुहुन्छ। अनि हरेक दिन एक अङ्क बढाउँदै जाने। यसरी बिस्तार बिस्तारै हामीले 50 पल्ट कपालभाती अथवा भस्त्रिका गर्ने, अनि त्यसपछि गहिरो सास तानेर जति सकिन्छ त्यो रोक्ने क्रमलाई बढाउँदै जाने हो भने पुरा शरीर तातिएर आउँछ, भित्रबाट हामी हिटअप हुन्छ। र योगीहरूले हिमालमा बसेर तपस्या गर्दा अपनाउने थुप्रै विधिमध्ये यो तातो प्राणायाम। अनि सिम्पल्ली शरीरलाई तताउने हो भने यसरी मेहनत कम गरेर पनि शरीरलाई तताउन सकिन्छ, किनकि कति मान्छेले पेट चलाउन सक्दैन, कति मान्छेले स्वाफा गर्न सक्दैन भने हाम्रो सूर्य नाडी र चन्द्र नाडी दुईवटा नाडी हुन्छ, इडा र पिङ्गला। बायाँ नाडीलाई चन्द्र नाडी भनिन्छ, इडा, दायाँलाई पिङ्गला। यो दायाँ भनेको पिङ्गला भनेको सूर्य, सूर्य भनेको तताउने, त्यसकारण दायाँबाट सास तान्ने, रोक्ने र दायाँबाटै फाल्ने।
तान्दा 4 सेकेन्ड भए, छोड्दा कम्तीमा 8 सेकेन्ड, अनि रोक्दा मिलाएरै रोक्ने हो भने 4 चौको 16 सेकेन्ड रोक्नुपर्छ। 1 4 2 भनिन्छ रेसियो फाइनल। त्यति सकेन भने जति सकिन्छ त्यति रोक्ने। फेरि पनि दायाँबाट तान्यो, रोक्यो, फेरि दायाँबाटै फाल्यो। यो आवृत्तिबाट पनि शरीरमा हिट चाहिँ सुरु हुन्छ। तर कम्तीमा 10 मिनटदेखि आधी घन्टा नगरेसम्म शरीरमा हिट भएको थाहा हुँदैन, सूर्यनाडी एक्टिभेट भएको थाहा हुँदैन। त्यसकारण 10 मिनट कम्तीमा गर्नुपर्ने हुन्छ। सूर्यवेदी प्राणायाम भनिन्छ यसलाई। यसको अर्को विकल्प पनि छ, जसरी यो दायाँ नाकबाट तानेर दायाँबाट छोड्ने यो एउटा तरिका भयो। अनि यसको अर्को विकल्प दायाँबाट सास तान्यो, यसलाई रोक्यो, अब बायाँबाट छोड्यो, छोड्ने बायाँबाट, फेरि तान्दा दायाँबाट रोक्यो, बायाँबाट छोड्यो। बस सूर्यवेदीको अर्को तरिका। यी तीनवटा प्राणायाम यदि बिहान बेलुका नियमित रूपमा हामीले गऱ्यौँ भने डेफिनेटली हाम्रो होल सिस्टम भित्रैबाट चाहिँ तातेर आउँछ, जसबाट हामी जाडो महिनालाई मजाले झेल्न सक्ने हुन्छ। नम्बर 1 यो भयो प्राणायाम। अब दोस्रो कुरा मुद्राको कुरा। मुद्रामा योगीहरूले हिमालमा बस्नु पर्यो भने प्रयोग गर्ने एउटा मुद्रा हुन्छ, यसलाई लिङ्ग मुद्रा भनिन्छ। यसलाई हेर्ने, यो सिम्पल छ यो। यसलाई हातलाई यसरी जोडिदियो अनि यसरी बुढी औँलालाई उठाइदियो, यसलाई चाहिँ टाइट गरेर चाहिँ बस्ने अनि यसैमा चाहिँ ध्यान। अनि टाइट गर भनेको लामो समयसम्म सकिँदैन, बिस्तारै ध्यान लाग्दै गएपछि त लुज त हुन्छ, तर सुरुमा यसलाई टाइट गरेर राख्ने। अनि यो अवस्थामा 10 मिनट चाहिँ हामीले लुगै खोलेर नाङ्गै बस्दाखेरि पनि शरीरमा हिट पैदा भइरहेको हुन्छ। Can you imagine it? कतिपय टिबेटन योगीहरूले लुङ भनेर हिउँमा बस्छन्, यस्तै विभिन्न विधि अपनाउँछन्, हिउँलाई पग्लाइदिन्छ, उसलाई केही पनि हुँदैन। हिउँ जहाँ बसेको छ ठ्याक्कै खाल्डो बन्छ, तर चिसोलाई चाहिँ मजाले चाहिँ सहिदिन्छ। यो जम्मै थरी थरीका साधनाहरू छन्। अहिले मैले यहाँलाई प्राणायाम र यो मुद्राको कुरा, लिङ्ग मुद्राको कुरा गरेको छु। यो योगिक कुरा हो। अब योसँग जोडेर अलिकति खानपान पनि जोडौँ। जाडो महिनामा सबभन्दा इम्पोर्टेन्ट खाना भनेकै ओमेगा 3 फ्याट्सहरू सबभन्दा बढी खाने टाइम हो, किनकि फ्याटमा सबभन्दा राम्रो फ्याट भनेको ओमेगा 3 क्वालिटी। त्यो भनेको के त? जस्तै जैतुनको तेल, जस्तै काजु, पेस्ता, बदाम, ओखर, अनि यो अलिकति महँगो पर्छ भने आलस। आलस त किलोको 200-300 रुपियाँमा आउँछ। त्यसलाई भुट्नुहोस् अनि त्यो भुटेको आलसलाई फेरि एकचोटि ग्राइन्डरमा राखेर धुलो बनाउनुहोस्, दुधमा मिसाउनुहोस् अथवा तरकारीमा मिसाउनुहोस् अथवा दालमा मिसाउनुहोस्। कम्तीमा त्यो आलस 20 देखि 40 ग्रामसम्म दैनिक लिने हो भने, त्योभन्दा बेसी पनि लिन सकिन्छ, तर बेसी लियो भने भात घटाउनु पर्ने हुन्छ। त्यसले शरीरमा हिट पैदा गरिरहेको छ अनि त्यसले तपाईँलाई इन्फेक्सन्सहरू हुन दिँदैन, जाडोलाई खप्ने ताकत दिन्छ। चिल्लो, अब चिल्लो भन्नासाथ सबभन्दा खतरनाक चिल्लो चिन्नुहोस्, त्यो भनेको ट्रान्सफ्याट। ट्रान्सफ्याट भनेको वनस्पति घिउ। वनस्पति घिउ छुनै हुँदैन, यो सबभन्दा डेन्जरस फ्याट हो शरीरको लागि। त्यस्तै प्राणीका बोसोहरू यो सबभन्दा खराब गर्ने चिज हो। त्यसकारण चाहिँ डाक्टर सरले पनि यहाँहरूलाई बेला बेला दिएका सुझावहरू कि फ्याट नखानु भनेकै हुन्छ। अनि हामीले खाने चाहिँ जति पनि तेलहरू छन्, जस्तै तोरी हामी खान्छौँ, जस्तै सोयाबिन खान्छौँ, अथवा चाहिँ हामीले सनफ्लावर खाइरहेका हुन्छौँ, यी भनेको सेकेन्डरी चाहिँ तेल हो। योभन्दा अलिकति माथि बरु योभन्दा अलिकति राम्रो नरिवलको तेल हुन्छ। अहिले अमेरिका युरोपतिर नरिवलको तेल सबभन्दा बढी चर्चाको विषय बनिरहेको छ, किनकि यसले धेरै रोगलाई पनि फाल्छ र यसले खराबी पनि गर्दैन। कुकिङ ओइलको रूपमा पनि प्रयोग भइरहेको छ। त्यहाँभन्दा माथि जैतुनको तेल छ। यसरी यो ओमेगा 3, ओमेगा 6, ओमेगा 9 र ओमेगा 3 तिनवटा क्वालिटी हुन्छ तेलको। त्यसमा ओमेगा 3 भयो भने जस्तै काजु, पेस्ता, बदाम, यसले सारा शरीरलाई हिटअप गरिराख्छ र कोही पनि बेफाइदा गर्दैन, बरु हिलिङ गरिरहेको हुन्छ शरीरलाई। त्यसकारण जाडो महिनामा हामीले खाने चिज भनेको काजु, पेस्ता, बदाम, वखर सबभन्दा बढी बिहानै पनि बेलुकै पनि खानासँग खान मिल्यो। यो फ्याटको कुरा भयो। अब मसलाको कुरा गर्दाखेरि युरोपतिर जाँदा हामीले के देख्छौँ भने जाडो अमेरिकाभन्दा धेरै उता र उनीहरूले आफूलाई चाहिँ जोगाउनको लागि प्रयोग गर्ने एउटा चिज भनेको सुप, जो नेपालीहरूसँग त शब्द पनि छैन। सुप, गोलभेडा, प्रशस्त लसुन, प्रशस्त अदुवा, गरम मसला र खुर्सानी पिरो बनाउनुहोस् र त्यसमाथि यदि तपाईँ नन भेज हुनुहुन्छ, तपाईँ मांसाहारी हुनुहुन्छ भने chicken soup is the best to heat up your body. Chicken soup is the best. होइन, तपाईँ मांसाहारी हुनुहुन्न, भेजिटेरियन हुनुहुन्छ भने चिकन चाहिँ झिक्नु पर्यो त्यसमा। तर सुपलाई बिहानै, दिउँसै, बेलुकै सबभन्दा बढी प्रयोगमा ल्याउने हो भने शरीरलाई हिटअप गरिराख्छ जाडो महिनामा। यस सुपको कुरा गरेँ। अनि अदुवालाई चाहिँ धेरै रोगको औषधि, इन्फ्लेमेसनको औषधि। त्यसकारण इन्फ्लेमेसन भनेको बेसिस अफ हार्ट डिजिज पनि हुन्छ, इन्फ्लेमेसन भनेको बेसिस अफ क्यान्सर पनि हुन्छ। इन्फ्लेमेसन भनेको सबै रोग लाग्न अगाडि शरीरमा हुने आन्तरिक सुजनलाई चाहिँ इन्फ्लेमेसन भनिन्छ। भित्र चाहिँ सुनिरहेको हुन्छ। त्यो सुनिरहेकोलाई कम गर्न सक्यो भने धेरै रोगबाट हामी बच्छौँ भने त्यो बढ्दै गयो भने त्यसैबाट धेरै रोग हुर्किन्छ। त्यसकारण त्यसबाट बच्नको लागि, जोगिनको लागि पनि हामीले अदुवालाई 5 ग्राम बिहान, 5 ग्राम बेलुका कम्तीमा खानासँग काँचै अदुवा जोड्न सक्यौँ भने जाडो महिनामा अदुवाले हिटअप गर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि रमाइलो यसले तपाईँलाई ठुला ठुला रोग इन्क्लुडिङ क्यान्सरसँग लड्ने क्षमता दिन्छ, किनकि यसले इन्फ्लामेसनलाई कम गरेको हुन्छ। यो अदुवाको कुरा भयो। मैले अदुवा मसलाको कुरा गरेँ, सुपको कुरा गरेँ, प्राणायामको कुरा गरेँ र अब कुरा व्यायामको कुरा गर्नुपर्छ, किनकि शरीरलाई हिटअप गर्नको लागि हामी हिटर तापेर बस्छौँ, सिरक ओढेर बस्छौँ। यसरी हामीले हिटअप गर्दा अब गर्नुपर्ने बेलामा त गर्न नै पर्यो, तर यो जाडो महिनाको सदुपयोग भएन। जाडो महिनामा सबभन्दा राम्रो कुरा भनेको के हुन्छ त भन्नाले व्यायामलाई बढाइदिने। व्यायाम अन्य अगाडि पछाडि चाहिँ व्यायाम गर्न गाह्रो हुन्छ, तर जाडो महिनामा सुरु गर्न मात्रै गाह्रो हुन्छ व्यायाम। अनि एकचोटि गरिसकेपछि छोडौँ जस्तै लाग्दैन, किनकि हिट बढिरहेको हुन्छ त्यसले व्यायामले। अनि यही बेला यदि तपाईँहरूको शरीरमा वेट चाहिँ धेरै भएका मान्छेहरू छन् भने, मलाई वेट जसरी पनि घटाउनु छ भने यो जाडो महिना वरदान हुन्छ। किन वरदान हुन्छ त भन्नाले जाडो महिनामा भोक धेरै लाग्छ, खाना कम खाइदिनुहोस्, भात ठ्याक्कै चाहिँ कम खाइदिनुहोस्, अनि व्यायाम ठ्याक्कै बढाइदिनुहोस्। व्यायाम बढ्यो, भात कम भयो भने वेट पनि भाग्यो। व्यायाम बढ्यो, बढाइदिनुहोस्, 1.5 घन्टा जति पुर्याउनुहोस्। अनि भातलाई खास गरी कार्बोहाइड्रेट, भात मात्रै होइन कि अब रोटी सोटी पनि, त्यसलाई स्वाट्टै घटाएर बरु अरू चिज सबै खानुहोस्, प्रोटिन लिनुहोस् बढी, फ्याटमा मैले ओमेगा 3 वाला फ्याट भने त्यसलाई लिनुहोस्, तरकारीहरू जति खानुभए पनि भयो, फलफुल जति खाए पनि भयो, तर भातलाई नखाने। यदि वेट बढी छ भने घटाइदिनुहोस्, त्यसलाई फालिदिनुहोस्, अनि स्वाट्टै तपाईँको वेट चाहिँ घट्छ। यो वेट घटाउने अवसरको रूपमा लिनुहोस् जाडो महिनालाई। अब कसैको वेट नपुगेको छ भने पनि यो अवसर हो। यदि कसैलाई वेट बढाउने इच्छा छ भने धेरैले मलाई सोधिरहेको हुन्छ, सर नेपालीहरूको त प्रायःको वेटै बढ्दैन, अन्डरवेट हुन्छ कति मान्छेहरू, त्यो वेट बढाउनु छ भने पनि मौका जाडो महिना, किनकि भोक धेरै लाग्छ, नम्बर 1। त्यसकारण यो बेला सबभन्दा राम्रो उपाय के त भन्नाले अश्वगन्धालाई प्रयोग गर्नुहोस्। बिहान 1 चम्चा दुधसँग अनि बेलुका 1 चम्चा दुधसँग अश्वगन्धा लिनुहोस्।
अश्वगन्धाले तपाईँलाई वेट बढाउने खालको हर्मोनलाई एक्टिभेट गरिदिन्छ। के अरे? वेट बढाउने खालका हर्मोन्सलाई एक्टिभेट गराइदिन्छ, किनकि खानाले मात्रै चाहिँ वेट बढ्ने होइन, हर्मोनको सहयोग चाहिन्छ। अश्वगन्धाले त्यो काम गर्ने, त्यो एजेन्टको काम गर्छ। त्यसकारण अश्वगन्धा एक चम्चा बिहान, एक चम्चा बेलुका, अनि दुध प्रशस्त खानुहोस् अब, अनि दुधसँग केरा जोड्नुहोस्। दुध, केरा, अश्वगन्धा, अनि कार्बोहाइड्रेटको मात्रा बढाइदिनुहोस्। यदि तपाईँको वेट चाहिँ घटिरहेको छ भने कार्बोहाइड्रेटको मात्रा बढाइदिनुहोस्। अनि फ्याटको मात्रामा मैले भनिहालेँ, केरा, दुध, अश्वगन्धा जोड्नुहोस्। अनि व्यायाम चाहिँ एक्सट्रिमले गर्नु हुँदैन, किनकि व्यायामले चाहिँ वेटलाई फेरि मेन्टेन गर्छ। वेटै बढाउने इच्छा भएका मान्छेले आधी घन्टा व्यायाम गर्ने, खाना मजाले खाने, अनि त्यो खाना खाने भोक जगाउनुको लागि व्यायाम चाहियो नै। अनि साथसाथै अश्वगन्धाले तपाईँलाई हर्मोनलाई एक्टिभेट गर्नलाई सहयोग गर्छ। यसरी हामीले जाडो महिनालाई वेट बढाउने अवसरको रूपमा, वेट घटाउने अवसरको रूपमा या साधनामा प्रवेश गर्ने अवसरको रूपमा पनि लिन सक्छौँ। Thank you. Subodh Rimal, प्रणाम गुरु हजुर, भूत हुन्छ कि हुँदैन? बस हजुरको भनाइ के छ? यो शब्द भूत सब भन्ने शब्द त म प्रयोग गर्दिनँ, तर ब्याड भाइब्रेसन भन्ने हुन्छ जसले भूतको जस्तै काम गर्छ। That's the point. त्यसकारण गुड भाइब्रेसन, ब्याड भाइब्रेसन हुन्छ। त्यो ब्याड भाइब्रेसनले मान्छेलाई पीडा दिन्छ, दर्द दिन्छ, समस्या दिन्छ, थर्काउँछ आदि इत्यादि चाहिँ हुन्छ। बस। हिमांशु गुरु, रुगा लागेको बेला कुन प्राणायाम गर्ने? गर्दा श्वास तान्दा त ठिक होला, श्वास फाल्दा त सिँग्यान जसरी नि आउँछ नि, ह ह ह ह गर्नुभएको छ कि। रुगा लाग्दा सबभन्दा पहिला तपाईँले क्लिन्जिङ गर्नुपर्छ योगामा। नाक त बन्द भइरहेको हुन्छ, त्यसकारण चाहिँ जलनेति सूत्रनेतिले पहिला नाकलाई सफा गर्नुपर्छ, अनि मात्रै चाहिँ प्राणायाम गर्न सजिलो हुन्छ। र रुगा लाग्दा भनेको, रुगा भनेको चिस्यान हो, त्यसकारण शरीरलाई तताउने खालको चाहिँ प्राणायाम गर्ने हो। र दुवै नाक खुला राख्नुपर्ने भएकोले नाडी शोधन प्राणायाम, दायाँबाट तान्यो बायाँबाट छोड्यो, बायाँबाट तान्यो दायाँबाट छोड्यो, त्यो पनि गर्ने। सुन्दर गाउँले हजुर ग्रेट गुरुदेव भन्नुभएको छ, thank you, हजुर पनि ग्रेट हुनुहुन्छ। Naive Roman, 62 days regular, hats off to you. Thank you sir, thank you, thank you. 62 दिन रेगुलर यहाँले हेर्नुभयो, हामीले पनि गर्दैछौँ, यो जारी पनि छ र यहाँलाई पनि ह्याट्स अफ। गुरु नमस्कार सर, पाइल्स रोगीले अदुवा नखानु भन्छ नि त, हल्का ढाडको हड्डी खिएको रहेछ अनि थाइरोइड पनि 12 पोइन्ट बढेछ, के गर्दा ठिक होला गुरु? अब यो स्वास्थ्यको कार्यक्रम नभएकोले मैले धेरै कुरा भन्न मिल्दैन। पहिलो कुरा पाइल्सको मात्रै गरौँ। पाइल्स भएका रोगीलाई अदुवाले पोल्छ, त्यसमा शङ्का छैन, तर अदुवाले बिगार्ने होइन पाइल्स। यदि तपाईँले त्यो पोल्नुलाई सहनु सक्नुभयो भने अदुवा औषधि हुन्छ। यो मेरो कुरालाई भेरिफाई गर्नको लागि पाइल्स एन्ड जिन्जर भनेर टाइप गर्नुहोस् गुगलमा, त्यो गुगलले यो कुरा चाहिँ बताइदिन्छ। नमस्कार गुरु, यो सबै भन्नुभएको प्राणायाम गर्नुलाई खालि पेट हुनुपर्छ होला? डेफिनेटली प्राणायाम गर्नलाई खालि पेटै हुनुपर्छ, किनकि पेट चलाउनु पर्ने हुन्छ प्राणायाममा। त्यसकारण यो चिया खान मिल्छ, अनि एउटा अन्डा, यदि अन्डा खानुहुन्छ भने, अथवा थोरै एउटा केरा खाएर प्राणायाम गर्दा ठुलो फरक पर्दैन, झोल खाएर त फरक पर्दै पर्दैन, तर पेट चाहिँ भरिसकेपछि प्राणायाम गर्नु हुँदैन। ज्ञानु लिम्बू, प्रणाम गुरुदेव, हाल मेरो बसोबास हङकङमा छ, छोरी 6 वर्षकी छे र आफ्नो नेपाली भाषा त्यसमा अझ स्कुलमा पढाउने अनिवार्य भाषा गरी 3वटा भाषा एकैपटक लेख्न र बोल्न अल्मलिने साथै पर्याप्त समय नहुँदा धेरै गाह्रो भएको छ। कृपया सिक्न र सिकाउन केही सरल टिप्स या उपाय छ भने बताइदिनुहुन्छ कि गुरु?
भनेर लेख्नुभएको छ ज्ञानु लिम्बू। ज्ञानुजी, पहिलो कुरा, 6 वर्ष मुनिका बच्चाले 3वटा भाषा एकैचोटि सिक्नु उसको सौभाग्य हो, दुर्भाग्य होइन। अनि रह्यो कुरा गाह्रोको, जुन कुरा सुरुमा गाह्रो हुन्छ त्यो पछि सजिलो हुने हो र सुरुमा सजिलो हुने कुरा सबै पछि गाह्रो हुँदै जाने हो। त्यसकारण तपाईँको छोरीलाई जे भइरहेको छ यो तपाईँको सौभाग्य हो। यो मैले आफ्नो छोराछोरीलाई गर्न नसकेको काम थियो, किनकि उनीहरूलाई त्यो वातावरण बनेन। दुई चारवटा भाषा उनीहरूले चाहिँ मैले पनि खोजेको 3वटा भाषा एकैचोटि सिकाउन, तर इङ्ग्लिस स्कुलमा सिक्छन्, नेपाली इङ्ग्लिस सिक्छन्, दुई भाषा त भयो, तर 3 भाषा सिकाउन खोजेको, तर त्यो वातावरण नभएकोले मैले सिकाउन नसकेको त्यहाँ भइरहेको छ। यो तपाईँको लागि सौभाग्यको कुरा हो। अनि मैले भनिहालेँ, यो गाह्रोलाई पछि यो सजिलो हुन्छ। पहिला माइन्ड बनाउनुहोस्, यो लगानी हो, जतिसुकै गाह्रो भए पनि यसले पछि राम्रो गर्छ। अब रह्यो कुरा बच्चालाई चाहिँ धेरै अल्मलिने आदि, त्यही अल्मलिने दिनु, यो बच्चा हो, के ठुलो कुरा हो, उसलाई त गाह्रो होइन, गाह्रो त तपाईँलाई मात्रै भएको हो त्यो आमा बाबालाई। तर एउटा कुरा के बुझ्यो भने बच्चालाई चाहिँ ओटमेल्स खुवाउनुहोस्, ड्राई नट्सहरू खुवाउनुहोस्, फलफुलहरू प्रशस्त खुवाउनुहोस्, जङ्क फुड सकभर नखुवाउनुहोस्। चक्लेट माग्यो भने डार्क चक्लेट दिनुहोस्, त्यसले माइन्डलाई पावरफुल बनाउँछ, सार्प बनाउँछ। के चक्लेट रे? Dark chocolate. अब डार्क चक्लेट पनि धेरै डार्क भयो भने बच्चाले खाँदैन, फेरि 90% डार्क भयो भने फेरि तितो हुन्छ, खाँदैन। 70% 60% डार्क चक्लेट हुन्छ, त्यो चाहिँ खुवाउनुहोस् र जङ्क फुडहरू हटाइदिनुहोस्, त्यसले उसलाई चाहिँ सिक्नको लागि सहज बनाउँछ। र सङ्गीत सुन्न खोज्छ भने मोजार्टको सङ्गीत हुन्छ, नेटमा टाइप गर्नुहोस् मोजार्ट भनेर, त्यो सङ्गीत ब्याकग्राउन्डमा बजाएर पढ्न लगाउनु भयो भने अथवा चाहिँ सङ्गीत सुन्ने उसलाई चाहिँ बानी पार्नको लागि ऊ पढ्ने खेल्ने बेलामा सङ्गीत चाहिँ चलाइराख्नुहोस् मोजार्टको, त्यसलाई चाहिँ ब्यारोक म्युजिक भनिन्छ। यो बच्चाहरूको मेमोरी यसले फाइन गराइदिन्छ, फास्ट चाहिँ इम्प्रुभ गराइदिन्छ। फ्रम जापान, गुरुदेव ढाड किन दुख्छ? अब जापानमा बस्ने मान्छेलाई ढाड दुख्नु भनेको तपाईँले उठेर लामो समय काम गर्यो भने ढाड दुख्छ, किनकि बेला बेला यसलाई चाहिँ पछाडि चाहिँ मर्काइरहनु पर्ने हुन्छ। ढाड दुख्ने सबै रोगको लागि पछाडि झुकेर गरिने आसनहरू, जस्तै हरेक घन्टामा तपाईँ 2 मिनट यसरी बस्नुभयो, 1 मिनट 2 मिनट यसरी बस्नुभयो, फेरि 1 घन्टापछि सिधा हुनुभयो भने ढाड दुख्नुबाट जोगिन सकिन्छ। हा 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 हा, साह्रै रमाइलो सर, फ्रम पोर्चुगल, ठेकफुन, thank you, जय होस्। निर्मला खड्का निरु, बीपी लो भयो बेला छ कि कुन साधना गर्ने गुरु भन्नुभयो। अब लो बीपी यदि यहाँलाई छ भने अगाडि टाउको झुकाएर गर्ने जुन आसनहरू छ कम्तीमा 3 मिनट, बढीमा 10-15 मिनट चाहिँ गर्ने हो एउटै आसन पनि। जति लामो टाउको तल पर्छ त्यति चाहिँ लो ब्लड प्रेसरको केयर हुन्छ, किनकि हाई ब्लड प्रेसरलाई त्यो पोइजन हुन्छ, लो ब्लड प्रेसरलाई औषधि हुन्छ। अनि तपाईँ कहाँ हुनुहुन्छ भन्ने यहाँ थाहा भएन, लिकोरिस भन्ने विदेशमा हुनुहुन्छ भने लिकोरिस, यहाँ नेपालमा भए जेठीमधु, यसको चिया बिहान बेलुका दिउँसो पिउनुहोस्, यसले लो ब्लड प्रेसरबाट तपाईँलाई उठाउँछ। अनि बेलुका चाहिँ यदि तपाईँ वाइन लिनुहुन्छ भने बेलुका सुत्ने बेलामा चाहिँ 1-2 पेग चाहिँ वाइन अनिवार्य रूपमा दैनिक रूपमा लिनुहोस्। महिलाहरूको लागि 2 पेगभन्दा बढी जानै हुँदैन। 1 पेग वाइन लिएर सुत्दा पनि यदि पिउनुहुन्छ भने यसले पनि लो प्रेसरलाई चाहिँ उठाउँछ।
मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब।